ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2081 मङ्सिर 26 गते बुधबार, तदनुसार 11/12/2024। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे बाबाको मद्दतगार बनेर यस कलियुगी पहाडलाई सतयुगी बनाउनु छ। पुरुषार्थ गरेर नयाँ दुनियाँको लागि फर्स्ट क्लास सिट रिजर्भ गराउनु छ। बाबा भन्दै हुनुहुन्छ बाबाको मद्दतगार बन्नु छ र बाबाको मद्दतगार बनेर यो कलियुगी पहाडलाई सतयुगमा परिवर्तन गर्नु छ। र साथसाथै बाबा भन्दै हुनुहुन्छ यस्तो उच्च पुरुषार्थ गर्नु छ र सतयुगको लागि हरेकले आफ्नो लागि फर्स्ट क्लास सिट रिजर्भ गर्नु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाको कर्तव्य के हो? कुन चाहिँ कर्तव्य पूरा गर्नको लागि सङ्गममा बाबा आउनुपर्छ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, बाबाको कर्तव्य के हो? कुन चाहिँ कर्तव्य पूरा गर्नको लागि सङ्गममा बाबा आउनुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, बिरामी र दुखी बच्चाहरूलाई सुखी बनाउनु, मायाको फन्दाबाट निकालेर अपार सुख दिनु, यो बाबाको कर्तव्य हो। जुन कर्तव्य सङ्गममा नै बाबाले पूरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरू सबैको बिमारी मेटाउन, सबैमाथि कृपा गर्न। अब पुरुषार्थ गरेर 21 जन्मको लागि आफ्नो उच्च तकदिर बनाऊ। आजको गीत छ भोलेनाथ से निराला। ओम शान्ति। भोलानाथ शिव भगवान्नुवाच, ब्रह्मा मुख कमलद्वारा बाबा भन्नुहुन्छ, यो भेराइटी भिन्न भिन्न धर्मको मनुष्य सृष्टि रूपी वृक्ष हो नि। यस कल्पवृक्ष अथवा सृष्टिको आदि मध्य अन्त्यको रहस्य बच्चाहरूलाई सम्झाइरहेको छु। गीतमा पनि उहाँको महिमा छ। शिव बाबाको जन्म यहाँ हुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु भारत वर्षमा। शिव बाबा कहिले पधार्नु भएको थियो मनुष्यले यो जानेका छैनन्, किनकि गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्। द्वापरको त कुरै होइन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, 5000 वर्ष पहिला पनि म आएर यो ज्ञान दिएको थिएँ। यस वृक्षद्वारा सबैलाई थाहा छ। कल्पवृक्षलाई राम्ररी हेर। सतयुगमा वास्तवमा देवी देवताहरूको राज्य थियो, त्रेतामा राम सीताको राज्य हुन्छ। बाबाले आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। बच्चाहरूले सोध्छन्, बाबा हामी मायाको फन्दामा कहिले फस्यौँ? बाबा भन्नुहुन्छ, द्वापरदेखि। नम्बरवार फेरि अरू धर्म आउँछन्। हिसाब बतायो भने बुझ्न सक्छौ। यस दुनियाँमा हामी फेरि कहिले आउनेछौँ? शिव बाबा भन्नुहुन्छ, म 5000 वर्षपछि आएको छु सङ्गममा आफ्नो कर्तव्य पूरा गर्न। जति पनि सबै मनुष्य मात्र छन् ती सबै दुखी छन्, त्यसमा पनि खास गरी भारतवर्ष निवासी। ड्रामा अनुसार फेरि मैले विश्वलाई नै सुखी बनाउँछु। बाबा भन्दै हुनुहुन्छ, ड्रामा अनुसार बाबाले फेरि विश्वलाई नै सुखी बनाउनुहुन्छ। पिताको कर्तव्य हो बच्चाहरू बिमारी भएमा उनको ओखती मुलो गर्नु। यो हो धेरै ठुलो बिमारी। सबै बिमारीहरूको मूल यी 5 विकार हुन्। बच्चाहरूले सोध्छन्, यो कहिलेदेखि सुरु भयो? द्वापरदेखि। रावणको कुरा बुझाउनु छ। रावण कसैले देख्ने कुरा होइन, बुद्धिबाट बुझ्नुपर्ने हुन्छ। बाबालाई पनि बुद्धिद्वारा जानिन्छ। आत्मा मन बुद्धि सहित छ। आत्माले जान्दछ मेरो पिता परमात्मा हुनुहुन्छ।
दुःख सुख लेपछेपमा आत्मा आउँछ। जब शरीर छ भने आत्मालाई दुःख हुन्छ। यस्तो भन्नुहुन्न, म परमात्मालाई दुखी नबनाऊ। बाबा पनि सम्झाउनुहुन्छ, मेरो पनि पाठ छ। कल्प कल्प सङ्गममा आएर मैले पाठ खेल्छु। बाबा भन्दै हुनुहुन्छ, मेरो पनि ड्रामामा पाठ छ। कल्प कल्प यो सङ्गम युगमा नै आएर बाबाले आफ्नो पाठ खेल्नुहुन्छ। जुन बच्चाहरूलाई मैले सुखमा पठाएको थिएँ उनी दुखी भएका छन्, त्यसैले फेरि ड्रामा अनुसार म आउनुपर्छ। तर कछुवा माछा अवतार यो कुरा हुँदै होइन भन्छन्। परशुरामले बञ्चरो लिएर क्षेत्रीयहरूलाई मारे। यी सबै हुन् दन्तकथाहरू। अहिले बाबा सम्झाउनुहुन्छ, मलाई याद गर। यी हुन् जगत अम्बा र जगत पिता, मातृभूमि र पितृभूमि भन्छन् नि। भक्तहरूले भन्ने गर्छन्, तिमी माता पिता, तिम्रो कृपाले वास्तवमा अपार सुख मिलिरहेको छ। फेरि जसले जस्तो जति पुरुषार्थ गर्छ, जसरी सिनेमामा जान्छन् फर्स्ट क्लासको रिजर्भेसन गराउँछन् नि, बाबा पनि भन्नुहुन्छ, चाहे सूर्यवंशी चाहे चन्द्रवंशीमा सिट रिजर्भ गराऊ, जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउन सक्छौ। बाबा भन्नुहुन्छ, आज सङ्गम युगमा नै हामीले जस्तो प्रकारको पुरुषार्थ गर्छौँ, भन्छ रिजर्भेसन गर्ने समय अहिले नै हो। चाहे सूर्यवंशीमा गरौँ चाहे चन्द्रवंशीमा गरौँ, सिट रिजर्भ गराउने समय सङ्गम नै हो। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो पुरुषार्थ अनुसार पदलाई निश्चित गराउनु छ। सबैको बिमारी मेटाउन बाबा आउनुभएको छ। रावणले सबैलाई धेरै दुःख दिएको छ। कुनै पनि मनुष्यले मनुष्यको गति सद्गति गर्न सक्दैन। यो हो नै कलियुगको अन्त्य। गुरुहरूले शरीर छोडेपछि फेरि त्यहाँ नै पुनर्जन्म लिन्छन्। त्यसो भए फेरि उनले अरूको के सद्गति गर्छन्? कि यतिका सबै अनेक गुरु मिलेर पतित सृष्टिलाई पावन बनाउँछन् त? गोवर्धन पर्वत भन्छन् नि। यी माताहरूले यस कलियुगी पर्वतलाई सतयुगी बनाउँछन्। गोवर्धनको पूजा पनि गर्छन्, त्यो हो तत्त्व पूजा। सन्यासीहरूले पनि ब्रह्म अथवा तत्त्वलाई याद गर्छन्, सम्झन्छन्, यही परमात्मा हो, ब्रह्म भगवान हो। बाबा भन्नुहुन्छ यो त भ्रम हो। भन्छ तत्त्व त भगवान हुनै सक्दैन। भन्छ यो सबै के हो त? भ्रम हो। ब्राह्मण त आत्माहरू अन्डा जसरी रहन्छन्। निराकारी वृक्ष पनि देखाइएको छ। हरेकको आफ्नो सेक्सन छ। यस वृक्षको फेद हो। त्यहाँको सूर्यवंशी चन्द्रवंशी घराना फेरि वृद्धि हुन्छ। मुख्य छन् चार धर्महरू, हिसाब गर्नुपर्छ कुन कुन धर्म कहिले आउँछन्। जस्तै गुरु नानक 500 वर्ष पहिला आए, यस्तो होइन। सिख धर्मका मानिसहरूले कुनै 84 जन्मको पाठ खेल्छन्। बाबा भन्नुहुन्छ 84 जन्म केवल तिमी अलराउन्डर ब्राह्मणहरूको हो। बाबाले सम्झाउनु भएको छ, तिम्रो नै अलराउन्डर पाठ छ। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र तिमी बन्छौ। जो पहिला देवी देवता बन्छन् उनैले सारा चक्कर लगाउँछन्। बाबा भन्नुहुन्छ तिमीले वेद शास्त्र त धेरै सुन्यौ, अब यो सुनेर जज गर, शास्त्र ठिक कि गुरुहरू ठिक हुन् कि जे बाबाले सुनाउनुहुन्छ त्यो ठिक छ। बाबालाई भन्छन् नै ट्रुथ, मैले सत्य बताउँछु जसबाट सत्युग बन्छ। अनि द्वापरदेखि तिमीले झुट सुन्दै आएका हौ, त्यसबाट नर्क बन्न पुगेको हो। त्यसैले नै बाबालाई सत्यम शिवम सुन्दरम भनिन्छ।
बाबाले नि सत्य सुनाउनुहुन्छ, अरू त कसैले पनि सुनाउनै सक्दैन। द्वापरदेखि झुट सुन्दै बोल्दै आउँदा आउँदै बाबा चाहिँ नर्क बन्न पुग्यो र फेरि बाबा सङ्गममा आएर फेरि सत्युगी दुनियाँको स्थापन गर्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिम्रो गुलामी हुँ। भक्ति मार्गमा तिमीले गाउँदै आयो, मे गुलामी मे गुलाम तेरा। अहिले म तिमी बच्चाहरूको सेवामा आएको छु। बाबालाई निराकारी निरङ्कारी भनेर गायन गरिन्छ। बाबा भन्नुहुन्छ, मेरो कर्तव्य हो तिमी बच्चाहरूलाई सदा सुखी बनाउनु। गीतमा पनि छ, अगम निगमका भेद खोलो। बाँकी डमरू आदि बजाउने कुनै कुरा होइन, यो त आदि मध्य अन्त्यको सारा समाचार सुनाउँछु। बाबा भन्नुहुन्छ, तिमी सबै बच्चाहरू कलाकार हो। म यस समय गर्ने गराउने वाला हुँ। मैले यी ब्रह्माद्वारा स्थापना गराउँछु। बाँकी गीतामा जे लेखिएको छ त्यो त हुँदै होइन। अहिले त प्र्याक्टिकल कुरा छ नि। बच्चाहरूलाई यो सहज ज्ञान र सहज योग सिकाउँछु, योग लगाउन सिकाउँछु भनिएको छ नि। योग लगाइदिने, झोली भर्नेवाला, बिमारी मेटाउनेवाला। गीताको पनि पुरा अर्थ सम्झाउनुहुन्छ। योग सिकाउँछु र अरूलाई सिकाउन पनि लगाउँछु। बाबाले योग पनि सिकाउनुहुन्छ, साथसाथै अरूलाई पनि योग सिकाउनको लागि बाबाले निर्देशन दिनुहुन्छ। बाबा भन्नुहुन्छ, बच्चाहरूले योग सिकेर फेरि अरूलाई सिकाउँछन् नि, भन्ने गर्छन्। योगबाट हाम्रो ज्योति जगाउने। यस्तो गीत पनि कसैले घरमा बसेर सुने भने सारा ज्ञान बुद्धिमा बस्छ। बाबाको यादद्वारा वर्षाको पनि नशा चढ्छ। केवल परमात्मा वा भगवान भनेर मात्र मुख मिठो हुँदैन। बाबा अर्थात् वर्षा। अहिले तिमी बच्चाहरूले बाबासँग आदि मध्य अन्त्यको ज्ञान सुनेर फेरि अरूलाई सुनाउँछौ। यसलाई नै शङ्खध्वनि भनिन्छ। तिम्रो हातमा कुनै पुस्तक आदि छैन। बच्चाहरूले केवल धारण गर्नु छ। तिमी हौ रुहानी सच्चा ब्राह्मण, रुहानी बाबाका बच्चाहरू। सच्चा गीताबाट विश्व स्वर्ग बन्छ। उनीहरूले त केवल कथा बनाएका छन्। तिमीहरू सबै पार्वतीहरू हौ। तिमीलाई यो अमर कथा सुनाइरहेको छु। तिमीहरू सबै द्रौपदीहरू पनि हौ। त्यहाँ कोही नङ्गन हुँदैनन्। बाबा भन्छ, सतयुगमा कोही नङ्गन हुँदैन र सबैलाई बाबा टाइटल दिँदै हुनुहुन्छ, तिमीहरू सबै पार्वतीहरू हौ। स्वयं अमरनाथ शिव बाबा सबैलाई अमर कथा सुनाउँदै हुनुहुन्छ। भन्छन्, त्यसो भए बच्चा कसरी जन्मिन्छ? अरे हो नै निर्विकारी भने विकारको कुरा कसरी हुन सक्छ? तपाईहरूले बुझ्न सक्नुहुन्न र योगबलबाट बच्चा कसरी पैदा हुन्छ? तिमीले वाद विवाद गर्छौ, तर यो त शास्त्रको कुरा हो नि। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। मैले जान्दछु ड्रामा अनुसार मायाले फेरि तिमीलाई दुखी बनाउनेछ। मैले कल्प कल्प आफ्नो कर्तव्य पालन गर्न आउँछु। जान्दछु कल्प पहिलाका सिकिलदे बच्चाहरू नै आएर आफ्नो वर्षा लिन्छन्, निशानी पनि देखाउँछन्। यो उही महाभारत लडाईँ हो। तिमीले फेरि देवी देवता अथवा स्वर्गको मालिक बन्ने पुरुषार्थ गर्नु छ। यसमा स्थूल लडाईँको कुरा होइन, न त असुर र देवताहरूको लडाईँ नै भएको हो। त्यहाँ त माया नै हुँदैन, जसकारण लडाईँ हुन्छ। आधा कल्प न कुनै लडाईँ, न कुनै पनि बिमारी, न दुःख अशान्ति हुन्छ।
अरे त्यहाँ त सदैव सुख वसन्तै वसन्त हुन्छ, हस्पिटल हुँदैन। बाँकी स्कुलमा पढ्नु त पर्छ नै। अब तिमी हरेकले यहाँबाट वर्षा लिएर जान्छौ। बाबा स्वर्गको महिमा गाउँदै हुनुहुन्छ। त्यहाँ न दुःख हुन्छ, न अशान्ति, न रोग। पाउँछ, त्यहाँ हस्पिटल नै हुँदैन। भने यस्तो संसारमा जानको लागि, यस्तो दुनियाँमा जानको लागि अहिले सङ्गम युगमा नै हाम्रो श्रेष्ठ पुरुषार्थ हुनुपर्छ। जुन पुरुषार्थको फल हामीलाई त्यो स्वर्णिम संसारमा मिल्छ। बाबा भन्दै हुनुहुन्छ, मानिसहरू पढाइबाट आफ्नो खुट्टामा उभिन्छन्। यसमा कहानी पनि छ। कसैले सोध्यो, तिमीले कसको खान्छौ? उनले भनिन्, आफ्नो तकदिरले खान्छु। त्यो त हो हदको तकदिर। अहिले तिमीले आफ्नो बेहदको तकदिर बनाउँछौ। तिमीले यस्तो तकदिर बनाउँछौ जसबाट 21 जन्म फेरि आफ्नै राज्य भाग्य भोग्छौ। यो हो बेहदको सुखको वर्ष। अब तिमी बच्चाहरूले दुवैको भिन्नतालाई राम्ररी जानेका छौ। यहाँ कति सुख थियो, अब के हाल भएको छ। जसले कल्प पहिला राज्य भाग्य लिएका थिए उनैले अहिले लिन्छन्। यस्तो पनि होइन, ड्रामामा जे होला त्यही मिल्छ। त्यसो हो भने त भोकै मर्छौ। भाव भन्दै हुनुहुन्छ, ड्रामामा छोडिदियो, पुरुषार्थै गरिन भने त फेरि केही पनि भाग्य मिल्दैन भन्छ। त्यसो भए त फेरि भोकै मर्छौ, न त भाग्य नै मिल्यो न त केही नै। पुरुषार्थ त गर्नु नै छ, पुरुषार्थ नगरिकन त फल मिल्दैन। बाबा भन्नुहुन्छ, यो ड्रामाको रहस्य पुरा बुझ्नु छ। शास्त्रहरूमा कसैले कति अवधि, कसैले कति लेखिदिएका छन्, अनेकानेक मत मतान्तर छन्। कसैले फेरि भन्छन्, हामी त सदा सुखी नै छौँ। अरे तिमी कहिले बिमारी हुँदैनौ? उनले भन्छन्, रोग आदि त शरीरलाई हुन्छ, आत्मा निर्लेप छ। अरे चोट आदि लाग्छ भने दुःख त आत्मालाई हुन्छ हैन? यो त बुझ्ने कुरा हो। यो स्कुल हो, एउटै टिचरले पढाउनुहुन्छ, ज्ञान एउटै छ, लक्ष्य र उद्देश्य एउटै छ, नरबाट नारायण बन्ने। जो फेल हुन्छन् उनी चन्द्रवंशीमा जान्छन्। देवताहरू हुँदा क्षत्रिय थिएनन्, जब क्षत्रिय हुँदा वैश्य थिएनन्, वैश्य हुँदा फेरि शूद्र थिएनन्। यो सबै बुझ्ने कुरा हो। माताहरूको लागि धेरै सहज छ, एउटै परीक्षा छ। यस्तो नसम्झ पछि आउनेहरूले कसरी पढ्न सक्छन्, तर अहिले त नयाँहरूले झन् उन्नति गरिरहेका छन्, प्र्याक्टिकलमा छ। बाँकी माया रावणको कुनै रूप छैन। भनिन्छ यिनमा कामको भूत छ, बाँकी रावणको कुनै पुतला वा शरीर त छँदै छैन। सबै कुराको सेक्रिन हो मनमना भव भन्नुहुन्छ। मलाई याद गर्यो भने यस योग अग्निबाट विकर्म विनाश हुन्छ। बाबा गाइड बनेर आउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले त सन्मुख तिमी बच्चाहरूलाई पढाइरहेको छु। कल्प कल्प आफ्नो कर्तव्य पालन गर्छु। पारलौकिक बाबा भन्नुहुन्छ, म आफ्नो कर्तव्य निर्वाह गर्न आएको छु। तिमी बच्चाहरूको मद्दतद्वारा मद्दत दियो भने तिमीले पनि पाउनेछौ। स्वयं भगवान भन्दै हुनुहुन्छ, बाबा भन्दै हुनुहुन्छ, कल्प कल्प जसरी नै म तिमी बच्चाहरूको मद्दतको लागि आएको छु र तिमी बच्चाहरू पनि मलाई मद्दत गर्छौ भने तिमीलाई पनि उच्च फल मिल्छ, पद मिल्छ। म कति बडा बाबा हुँ, कति ठुलो यज्ञ रचिएको छ। ब्रह्माको मुख वंशावली तिमीहरू सबै ब्राह्मण ब्राह्मणीहरू भाइ बहिनी हो।
जब भाइ बहिनी बन्छौँ अनि स्त्री पुरुषको दृष्टि परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ, यस ब्राह्मण कुललाई कलङ्कित नपार पवित्र रहने युक्तिहरू छन्। मानिसहरूले भन्छन्, यो कसरी हुन सक्छ, यस्तो हुन सक्दैन, सँगसँगै रहेर आगो नलागोस्। बाबा भन्नुहुन्छ, बीचमा ज्ञान तलवार भएमा कहिल्यै आगो लाग्न सक्दैन। तर जब दुवै मनमना भवमा रहन्छन् भने, शिव बाबालाई याद गरिरहन्छन् भने, आफूलाई ब्राह्मण सम्झन्छन् भने मात्र। मानिसहरूले त यी कुरा नबुझ्नाले हङ्गामा मचाउँछन्, गाली पनि खानुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ, श्रीकृष्णलाई कहाँ कसैले गाली गर्छन् र? श्रीकृष्ण यसरी आउने हो भने बेलायत आदिबाट एकदम हवाई जहाजमा उडेर आउनेछन्, भिड मचिन्छ, थाहा छैन यहाँ के हुन्छ। अच्छा, आज भोग छ, यो हो माइती घर, त्यो हो घर। सङ्गममा भेटघाट हुन्छ। कसै कसैले यसलाई जादु सम्झन्छन्। बाबाले सम्झाउनु भएको छ, यो साक्षात्कार के हो, भक्ति मार्गमा कसरी साक्षात्कार हुन्छ, यसमा संशय बुद्धि हुनु हुँदैन। यो रसम रिवाज हो, शिव बाबाको भण्डारा हो, त्यसैले उहाँलाई याद गरेर भोग लगाउनुपर्छ। योगमा रहनु त राम्रो हो, बाबाको याद हुन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, स्वयंलाई ब्रह्मामुख वंशावली सम्झेर पक्का पवित्र ब्राह्मण बन्नु छ। कहिले आफ्नो यस ब्राह्मण कुललाई कलङ्कित गर्नु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, स्वयंलाई सधैँ ब्रह्मामुख वंशावली ब्राह्मण सम्झिनु छ। सधैँ म पवित्र ब्राह्मण भन्ने नशा रहनु छ। र बाबा भन्नुहुन्छ, कहिल्यै पनि आफ्नो ब्राह्मण कुललाई कलङ्कित गर्नु हुँदैन। बाबा भन्छ, धेरै युक्तिहरू छन् पवित्र रहने, ज्ञानलाई कसरी धारणा गर्ने। बाबा भन्छ, धेरै युक्तिहरू छन्, त्यो युक्तिहरूलाई अपनाउने, तर बाबाको यज्ञलाई, कुललाई कलङ्कित नगर्ने। बाबा 2 नम्बर धारणामा भन्दै हुनुहुन्छ, बाबा समान निराकारी निरङ्कारी बनेर आफ्नो कर्तव्य पुरा गर्नु छ, रुहानी सेवामा तत्पर रहनु छ। बाबा भन्नुहुन्छ, बाबा समान निराकारी र निरङ्कारी रहेर सेवामा सदा अगाडि बढिरहनु छ, सधैँ नै आफ्नो कर्तव्यलाई पुरा गर्नु छ। भन्छ, जब यी दुई कुरा भयो भने नि बाबाको सेवामा सधैँ नै हामी अघि बढ्न सक्छौँ। बाबा सबैलाई वरदान दिँदै हुनुहुन्छ, स्नेहको शक्तिबाट मायाको शक्तिलाई समाप्त गर्ने सम्पूर्ण ज्ञानी भव। बाबा वरदान दिनुहुन्छ, स्नेहको शक्तिबाट मायाको शक्तिलाई समाप्त गर्ने सम्पूर्ण ज्ञानी भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्नेहमा समाहित हुनु नै सम्पूर्ण ज्ञान हो। स्नेह ब्राह्मण जन्मको वरदान हो। सङ्गम युगमा स्नेहको सागरले स्नेहको हिरा मोतीहरूका थाली भरेर दिइरहनु भएको छ। त्यसैले स्नेहमा सम्पन्न बन। स्नेहको शक्तिबाट परिस्थिति रूपी पहाड परिवर्तन भएर पानी समान हल्का बन्छ। मायाको जतिसुकै विकराल रूप वा रोयल रूपले अवरोध गरे पनि सेकेन्डमा स्नेहको सागरमा समाहित हौ, तब स्नेहको शक्तिबाट मायाको शक्ति समाप्त हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, तन मन धन मन वाणी र कर्मबाट बाबाको कर्तव्यमा सदा सहयोगी नै योगी हो। स्लोगनमा बाबा भन्नुहुन्छ, तन मन धन मन वाणी र कर्मबाट बाबाको कर्तव्यमा सदा सहयोगी नै योगी हो। ओम शान्ति।